10 नेपाली मन छुने भनाईहरु भाग-१। 1 नम्बरमा, तिमी रिसाउँदा म नि रिसाउँछु र म रिसाउँदा तिमी नि रिसाउने गर्छौ। ती दिन ठिक थिए हाम्रा। तिमी रिसाउँदा म हाँसिदिन्थे र म रिसाउँदा तिमी हाँसिदिन्थ्यौ। 2, तिमी र म हुँदा जिन्दगी नै बेग्लै हुन्छ। जब तिमी मबाट टाढा भयौ त्यस दिनदेखि मेरो जिन्दगी नै फिक्का फिक्का भएको छ। 3, परदेशको पीडा के थाहा है घरमा बस्नेहरूलाई, भोको छ कि नाङ्गो छ केही थाहा हुँदैन, तर पनि पैसा मात्र भन्छन्। 4, यो स्वार्थी दुनियाँमा खुसी दिनेहरू भन्दा खुसी लुट्नेहरू धेरै छन् र त सबैको सामु मुस्कुराउन पनि डर लाग्छ। 5, मान्छेहरू सच्चा प्रेमी कसरी भुल्छन् खै? मैले त अझैसम्म उसको झुटो प्रेम त भुल्न सकेको छैन। 6, अरूको लागि बोझ नबन्नु परोस्, तर जिन्दगीमा दुःख त जति पनि बाचुन्जेल सहन सकिन्छ होला। 7, अक्सर दुःखमा हुर्केका मानिसहरू अरूको दुःख पीडा बुझ्ने गर्छन्, सुखमा हुर्केकालाई त मजाक बनाउने गर्छन्। 8, एकाएक म मौन भए जब प्रेमको व्यापार भयो अनि तिमी व्यापारी। 9, सपना देखाएर नजिकिएकाहरूले नै एक दिन निन्द्रा नै नलाग्ने बनाएर जान्छन्। 10, उनीले सोधिन् मेरो माया कति लाग्छ भनेर। मैले हाँस्दै भने कति नै लाग्दैन भनेर। के माया पनि यति उति लाग्छ भन्ने कसलाई थाहा हुन्छ र? धन्यवाद। Thank you for watching. Please like and share, subscribe to my channel. र जस्तो लाग्छ तपाईहरुलाई प्रतिक्रिया दिनुहोला, लाइक अनि सेयर अनि कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। अतितका पानाहरु पल्टाउदा यो च्यानल सब्सक्राइब गरिदिनुहोस्। हजुरको धन्यवाद।